2084 को आम निर्वाचनसम्म सत्ता सहकार्य गर्ने सहमति गरेका सत्तारूढ दल नेपाली कंग्रेस र एमाले बीचको सत्ता समीकरणको आयु लम्बिन्छ कि टुङ्गिन्छ? पछिल्लो केही दिन यता सत्तारूढ दलको सत्ता सहकार्यमा देखिएको खटपट र विपक्षी दलहरूको निर्धक्कताले सत्ताको भविष्य आम चासोको विषय बनेको छ। कंग्रेस एमालेका जिम्मेवार नेताहरू र विपक्षी दलका नेताहरूसम्मका तर्क र अभिव्यक्तिका कारण पनि सत्तामा केही खिचडी पाक्न थालेको अनुभूति भइरहेको छ। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता हस्तान्तरणबारे बोल्दै बारम्बार कंग्रेस सभापति शेरबहादुर देउवालाई फकाइरहेका छन्।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
ओलीले देउवा फकाइरहँदा स्वास्थ्य परीक्षण र पारिवारिक भ्रमणका लागि थाइल्यान्ड गएर स्वदेश फर्किसकेका देउवाले बैंककमा रहँदा विदेशी शक्तिसँग समेत कुराकानी गरेका थिए। देउवा र विदेशी शक्तिबीच भेटघाट भएको विषयबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत सूचना आएको बुझिएको छ। देउवाले थाइल्यान्डमा हुँदा गरेको भेटघाटले हुन सक्ने उथलपुथलबारे एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सार्वजनिक कार्यक्रममै संकेत देखाएका छन्।
अहिले देखा परेको कुरा के हो भने भू राजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने आवश्यकता छ। एकातिर दक्षिण, पूर्व, पश्चिम 1800 किलोमिटर सीमा जोडिएको हाम्रो छिमेकी भारत छ, सिमाना खुला छ। उसितका सन्धि सम्झौताहरू हिजो जुनसुकै कालखण्डमा भएका भए पनि ती अद्यावधिक हुन सकेका छैनन्, ती यथावत छन्। अर्कोतिर उत्तरतिर हाम्रो चीन छिमेकी मुलुक 1400 किलोमिटर सीमा जोडिएको मुलुक छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी संसदीय दलको बैठकमा गरेको ब्रिफिङले समेत सरकारको भविष्यका बारे अन्यलता उत्पन्न भएको छ। त्यसमाथि देउवा बैंककमा रहँदा प्रचण्डसँग फोन वार्ता समेत भइसकेको छ। राजनीतिमा नयाँ कोर्स निर्माण गर्न कंग्रेस र माओवादीबीच प्रारम्भिक रूपमा छलफल भएको विपक्षी दलहरूले स्वीकार गरेका छन्।
सामान्यत स्वास्थ्य लाभको कामना गर्ने सन्दर्भमा स्वभावले मान्य शेरबहादुर देउवाजीसँग कुराकानी भएको सत्य हो, हैन? उहाँ अब स्वास्थ्य लाभ गरेर फर्किसकेपछि नयाँ बहसको सुरुवात हुन्छ। सामान्य प्रारम्भिक बहसको सुरुवात भएको कुरा चाहिँ सत्य नै हो।
भन्न पो भा छैन, कसलाई पो थाहा छैन भने झैँ समीकरणमा खटपट बढ्दा बाहिरी आवरणमा भने कंग्रेस शीर्ष नेताहरूले केही नभएको तर्क गरिरहेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति देउवा बैंककबाट शुक्रबार स्वदेश फर्किए। स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीको जिज्ञासामा सभापति देउवाले सत्ता समीकरण परिवर्तन हुनेबारे आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिए।
यो सत्ता गठबन्धनको विषयमा के कुरा भनिदिनु न? के खटपट सुरु भयो हो?
केही भएको छैन, तर सत्ता समीकरण नै परिवर्तन हुन्छ भन्ने छ नि अहिले।
त्यति मात्र होइन, परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी डाक्टर आर्जु राणा देउवाले त सरकार परिवर्तनको हल्ला केवल मनोरञ्जनका लागि मात्रै भएको दावी गरेकी छिन्।
यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
सत्ता परिवर्तनसँग जोडेर राजनीतिक वृत्तमा टिप्पणी भइरहे पनि देउवा र मन्त्री राणाले त्यसबारे अनभिज्ञता प्रकट गर्दै कूटनीतिक ढङ्गले जवाफ दिएका छन्। जबकि आफ्नै पार्टीको नेताहरूले सरकारको कार्यशैलीलाई लिएर गरेको आलोचना र सरकार छाड्न सक्ने भनेर दिएको अभिव्यक्तिबाट देउवा बेखबर पक्कै पनि छैनन्। देउवाले नाइ मलाई थाहा छैन भन्दा उच्च स्तरीय राजनीतिक संयन्त्रमै रहेका कंग्रेस महामन्त्री गगन थापाले सार्वजनिक रूपमै सरकार छाड्ने चेतावनी दिँदै हिँडिरहेका छन्।
समस्याको कुराहरू गरे, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू हुन्, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा।
सभापति देउवाले समीकरण परिवर्तनबारे अनभिज्ञता प्रकट गरे पनि कंग्रेसभित्र वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण परिवर्तन नभए, नेताहरूमा बढ्दो असन्तुष्टि साम्य नभए परिस्थिति बदलिन सकिने सम्भावना देखिन्छ। परिवर्तित घटनाक्रमका कारण स्वयं सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली पनि सरकारबारे निश्चित हुन नसकेको उनकै अभिव्यक्तिले पनि सङ्केत गरिरहेका छन्। आफ्नो सरकार जोगाउने भन्दा पनि ओलीलाई 3 वर्षपछि हुने 2084 को चुनावको बढी चिन्ता देखिएको उनका पछिल्ला अभिव्यक्तिले नै प्रष्ट हुन्छ।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्।
यसरी अहिले 84 सम्मका लागि सहमति गरेर बनेको कंग्रेस एमाले गठबन्धनको सरकारमा समस्या आएको प्रश्न देखिन्छ। त्यसमाथि नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा एमाले कंग्रेसबीच मतभेद छ। देउवाले गुणाकर भट्ट चाहँदा ओलीले डाक्टर निलम ढुङ्गानालाई बनाउनु पर्ने मत अघि सारिरहेकी छन्। यी र यस्ता भागबण्डाका विषयमा सहमति जुट्न सकस निर्माण हुन थालेपछि देउवा निर्णय परिवर्तनको मुडमा छन्। सरकारमा रहँदा आलोचना बाहेक केही नपाउनु र नियुक्तिमा समेत ओलीकै निर्णय स्वीकार्नु पर्ने बाध्यताका बीच चिडिएको कंग्रेसलाई फकाउने दाउमा माओवादी छ। माओवादी जुनसुकै हिसाबले सघाउन तयार रहेको बताएपछि देउवाको दुवै हातमा लड्डु पर्ने निश्चित छ। एकातर्फ हालसालै सरकार र अर्कोतर्फ 14 महिनापछि सरकार, यी दुई विकल्पमध्ये देउवाले कुन विकल्पलाई अङ्गीकार गर्छन् त्यो भने विकसित राजनीतिक घटनाक्रमले नै देखाउनेछ।